साथीहरू, अब चाहिँ हामी माथि माथि डुलेर पनि सन्तानेश्वर डाँडा डुलेर पनि अब चाहिँ हामी बच्चाले झगडा गरेर दुःख दिएर हामी फर्किँदैछौँ।
त आउँथ्यो। है, हामी चाहिँ यता घुम्दैछौँ यो माथि सोर सन्तान भनेर के के ठाउँतिर, ए सन्तानेश्वरतिर। त्यस कारणले गर्दा उकालोको सिँढी चढ्दैछौँ हामी।
मैले चाहिँ गाइस अब के भन्छ म भिडियो बनाउने चाहिँ उहाँलाई सुम्पिरहेको छु, उहाँले बनाउँदै हुनुहुन्छ, मलाई जे होस् खुसी
छोरो माथि हामी जाँदैछौँ। उकालो धेरै गाह्रो छ है त।
एकदम रमाइलो। ल साथीहरू, अनि हामी चाहिँ है फेरि पनि अस्ति म चाहिँ दाईहरूसँग आएको थिएँ यहाँ सन्तानेश्वर डाँडा, अनि फेरि अनि मेरो बुढालाई चाहिँ लिएर आइसकेको छु म फेरि होइन। उहाँको पनि यतै बसे तापनि यहाँ चाहिँ आउनु भएको छैन नि त, अनि एकदम रमाइलो ठाउँ भएको भएर मैले बुढालाई र छोरालाई पनि लिएर आएको छु। साथीहरू तपाईँहरू पनि आउनु होला है, एकदम राम्रो छ भ्यूहरू। यहाँबाट तलतिर हेर्ने भ्यूहरू झन् माथिबाट यस्तो राम्रो राम्रो छ साथीहरू, नछुटाउनु होला है, छुट्नु होला तपाईँहरू पनि। ओ my God साथीहरू, यति है त्यहाँदेखि यहाँ आउनलाई पनि कति गाह्रो परेको के, त्यही पनि स्या स्या भएर पनि हिँडिरहेछौँ साथीहरू। पुग्न आँटेछौँ हामी फाइनली गन्तव्य स्थल सन्तानेश्वर डाँडामा चाहिँ आइसक्यौँ। अलिअलि हल्का उकालो चढ्दै निस्किएपछि ठ्याक्क डाँडा निस्किँदो रहेछ है। यहाँदेखिको भ्यू चाहिँ यस्तो देखिन्छ, काठमाडौँ यस्तो टाइपको छ यहाँदेखि चाहिँ साथीहरू। काठमाडौँ भ्याली पुरै। यो चाहिँ सन्तानेश्वर डाँडा डुलिसकेर डाँडाबाट यसो फोटो भिडियोहरू खिच्यौँ। बच्चाहरू एकदम झगडा गरेको भएर चाहिँ अब हामी यसरी हिँड्दैछौँ। अब हिँडेको झरेको है, हामी अलिक ढिलो ढिलो आएको, कस्तो झगडा गऱ्यो। यो चाहिँ सानो सन्तानेश्वर, यतातिर शौचालयहरू रहेछ। अनि बुढा कस्तो लाग्यो? वा नयाँ टाइपको चरा ऊ। सन्तानेश्वर, सानो सन्तानेश्वर हो साथीहरू। यो चाहिँ बाउ छोरा यसरी हिँड्दैछ। अलि छिटो आऊ, अलि दौड न, के गरेर बोकेको छ? कस्तो राम्रो छ है यो सन्तानेश्वरको यो त सल्लाहघारी हो। बाउ र छोरा त्यहाँ झगडा गरिरहेछ क्या छोराले चाहिँ। यो चाहिँ वरिपरिको यहाँ क्षेत्रहरू कस्तो राम्रो छ। हेर बाउले छोरालाई यसरी बोकेर हिँडिरहेछ। कति दिनसम्मको लागि होला, अब धेरै दिन छैन बोकेर हिँड्ने दिन। साथीहरू, अब चाहिँ हामी त माथि माथि डुलेर पनि सन्तानेश्वर डाँडा डुलेर पनि अब चाहिँ हामी बच्चाले झगडा गरेर दुःख दिएर हामी फर्किँदैछौँ। यता मेरो पतिदेव भन्नु। अनि बुढा, तपाईँलाई कस्तो लाग्यो यो सन्तानेश्वर डाँडा भन्नु न?
हो सन्तानेश्वर डाँडा मलाई सन्तानेश्वर डाँडा यहाँबाट सबै ठाउँ देखिँदो रहेछ।
यतापट्टि आउनु न यता।
यसको मतलब काठमाडौँ धरहरा नचढे पनि हुने रहेछ क्या।
त्यस्तो मन पर्यो जे होस्।
मन पर्यो।
धरहरामा चाहिँ अब धुवा धुलो सहितको माथि चढ्नुपर्छ भने होइन,
फेरि यो अक्सिजन दिने रुख हो कि सल्लाह भनेको सबभन्दा धेरै
यहाँ चाहिँ सास फेर्नुलाई आनन्दको साथमा चाहिँ टक्क घुम्नु चाहिँ सकिन्छ। तपाईँहरू पनि
अक्सिजनको मात्रा अति नै पाइन्छ क्या सल्लाहमा चाहिँ।
यो चाहिँ कहाँ छ अनि भनिदिनु पर्यो।
यो सन्तानेश्वर ललितपुर झरराशि छेउमा पर्दछ, कुदाबारी जानेतिर
सातो बाटोबाट त लगभग कति किलोमिटर होला?
7 किलोमिटर होला।
7 किलोमिटर होला साथीहरू। अनि हजुरहरू पनि आउनु होला। अनि तपाईँ होइन, तपाईँ अब विदेश गएपछि होइन, कोरिया गएपछि मिस गर्नुहुन्छ कि हुन्न यताको ठाउँहरूलाई?
एकदम एकदम नेपाल अनिवार्य, हरेक दिन हर पल सेकेन्ड सेकेन्ड मिस गरिरहेको हुन्छ। के गर्ने बाध्यता छ। विदेशीमा पनि विदेश जाने रहर त होइन, उहाँले महिनामा 2-3 लाख स्यालेरी पाए पनि खुसी छैन विदेश भनेको।
अनि के गर्ने साथीहरू,
बरु नेपालमा 50,000 स्यालेरी पाए भने खुसीले बस्न सकिन्छ।
के सार सानोले बोलेको, के सार सानो साउन्डले। अनि के साथीहरू, अब के गर्नु, बाध्यता हुन्छ है।
म ठुलो स्वरमा बोल्नु सक्दिनँ।
मेरो बुढा भर्खर अस्ति आएको जस्तै लाग्छ है। तपाईँहरूले भिडियो पनि देखि हाल्नु भएको थियो एयरपोर्टमा मैले रिसिभ गरेको मेरो बुढालाई।
अब जाँदै दिन आइसक्यो
अनि त्यसपछि अब चाहिँ यस्तै छ, कति दिन पनि छैन। अब त फेरि हाँस्दै एयरपोर्ट लिनु गएको थिएँ है। अब फेरि हिँ गर्दै रुँदै बिदाई गर्ने दिन आइसक्यो साथीहरू। के गर्नु, गाह्रो छ।
होइन, अघि यस्तै बाटो चढेको थिएँ त फेरि कता आयो।
तर भिडियो अपलोड गर्नुभन्दा अगाडि नै मेरो बुढा चाहिँ गइसकेको हुन्छ होला है साथीहरू। मेरो धेरै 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 भिडियो पेन्डिङमा रहेको छ साथीहरू। अब चाहिँ हामी उताबाट प्रवेश गरेको थियौँ, यताबाट हामी आइसक्यौँ। अब चाहिँ हामी घरतिर जान्छौँ साथीहरू। साँझ पनि परिसक्यो, बच्चाले पनि झगडा गर। ल के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला भन्ने आजको लागि चाहिँ बाई बाई एभ्रिवान।